मैले व्यवसायमा 5 लाखको मर्मत तथा सम्भार खर्च गरेको छु। यो आर्थिक वर्षको नाफा नोक्सान निकाल्ने बेलामा 5 लाख रुपियाँ मर्मत खर्च भनेर घटाउन पाइन्छ कि आयकर ऐनले त्यसको लागि विशेष व्यवस्था गरेको छ? आउनुहोस् आजको यो एकाउन्टेन्ट चट्टाको भिडियोमा मर्मत खर्चलाई आयकर ऐनको दफा 16 अनुसार बुझ्ने कोसिस गरौँ। मर्मत खर्चलाई आयकर ऐनले दुई भागमा डिभाइड गरेको छ भन्ने हिसाबमा बुझौँ है त। एउटा एलाउबल एक्सपेन्सेस, अर्को क्यापिटलाइज एक्सपेन्सेस। एलाउबल एक्सपेन्सेस भनेको यस्तो खालको मर्मत खर्च जुन हामीले यो वर्षको नाफा नोक्सान निकाल्ने बेलामा खर्च भनेर घटाउन पाउँछौँ, र क्यापिटलाइज रिपेयर एक्सपेन्सेस भनेको यस्तो खालको खर्च जुन हामीले हुन त मर्मत खर्च नै हो, नाफा नोक्सान निकाल्ने बेलामा घटाउनु पर्ने हो, तर आयकर ऐनको दफा 16 अनुसार घटाउन नपाएका कारण सम्पत्तिमा गएर त्यो खर्चलाई जोड दिन्छौँ भने त्यसलाई हामी क्यापिटलाइज रिपेयर एक्सपेन्स भनेर भन्छौँ। त्यसो भए कति चाहिँ घटाउन पाइन्छ त, के हो त त्यो आयकर ऐनको कन्डिसन, त्यसको बारेमा बुझौँ। आयकर ऐनले के भनेको छ भने हामीले गरेको actual repair expenses or 7% of depreciable basis, actual repair expenses or 7% of depreciable basis जुन कम हुन्छ त्यो चाहिँ हामीले खर्च भनेर घटाउन पाइन्छ। अनि एक्चुअल रिपेयरबाट जति घटाउन पायो बचेको एमाउन्टलाई चाहिँ हामीले के गर्नुपर्छ, क्यापिटलाइज गर्नुपर्छ। भन्न खोजेको कन्डिसन लगाएर कति घटाउन पाइन्छ भनेर हेर्ने, जति घटाउन पाएन त्यो चाहिँ के गर्ने, एसेटको कस्टमा गएर जोड्ने। सर खर्च पनि यसरी एसेटको कस्टमा जोड्ने हुन्छ र अलि बुझिएन। ल आउनुहोस् माथिको कुरालाई एउटा न्युमेरिकल इक्जाम्पलबाट बुझ्ने कोसिस गरौँ है त। हामीसँग एउटा बिल्डिङ छ जसको ओपनिङ डब्लुडिबी हामीले 50 लाख राखेको छौँ। यो वर्ष हामीले केही पनि एडिसन गरेका छैन, डिस्पोजल पनि गरेका छैन, रिपेयरलाई अलिक प्रायोरिटाइज गर्न खोजेको। अनि 81-82मा हामीले के गरेछौँ भन्दा त्यो बिल्डिङमा 4,25,000को रिपेयर गरेछौँ। नर्मल्ली हाम्रो प्र्याक्टिस के हो भने बिजनेसको लागि केही खर्च गरेको छ भने त सबै हामीले घटाउनु पाउनु पर्यो नि त। 4,25,000 रिपेयर गरेको छ भने 4,25,000 घटाउनु पाउनु पर्यो। तर आयकर ऐनले यो प्रोभिजनको थ्रुबाट भरे गएर ट्याक्स इभेजन हुनसक्छ, ट्याक्स कर छली गर्न सक्छन्, रिपेयर खर्च यत्तिकै देखाएर चाहिँ कर कम तिर्ने इन्टेन्सन हुनसक्छ भन्ने कुरालाई कर्टेल गर्नका लागि उसले एउटा कन्डिसन लगाएको छ। उसले के भन्छ भने दफा 16 मार्फत तपाईँले जति रिपेयर खर्च गरे पनि हामीले तपाईँलाई यति मात्रै घटाउन पाइन्छ है भनेर कन्डिसन भनेको छौँ। त्यो कन्डिसनलाई फलो गर्नु, जति त्यो कन्डिसन अनुसार आउँछ त्यति चाहिँ तपाईँले खर्च भनेर घटाउनु, नघटाउन पाएका एमाउन्टलाई चाहिँ तपाईँले के गर्नु, क्यापिटलाइज गर्नु भन्छ। आउनु त त्यसो भए हाम्रो एउटा प्रश्न भयो, 81-82मा नाफा नोक्सान निकाल्दा मर्मत खर्च कति घटाउने, 4,25,000 खर्च गरेको छ। त्यसको लागि के गर्नु पर्यो, पहिला एलाउबल एक्सपेन्स भनेर निकाल्नु पर्यो, घटाउन पाउने खर्च भनेर निकाल्नु पर्यो। एलाउबल एक्सपेन्सको लागि कन्डिसन के दिएको छ, lower of actual repair expenses or 7% of depreciable basis। के अरे, lower of actual repair expenses र 7% of depreciable basis, यो हाम्रो आयकर ऐनमा दिएको कन्डिसन हो। एक्चुअल रिपेयर एक्सपेन्स हाम्रो कति छ, मैले यहाँ माथिबाट लिङ्क लगाइदिएँ, हाम्रो कति छ, 4,25,000। 7% अफ डेप्रिसिएबल बेसिस भन्यो, अब डेप्रिसिएबल बेसिस निकाल्नु पर्यो। योभन्दा अगाडिको डेप्रिसिएसनको भिडियो हेर्नु भएको छ भने त्यसमा हामीले डेप्रिसिएबल बेसिसको बारेमा डिटेलमा डिस्कसन गरेका छौँ। अहिले मैले सिधै निकालेँ यहाँ डेप्रिसिएबल बेसिसको लागि ओपनिङ डब्लुडिबी कति, 50 लाख, अनि एब्जर्ब एडिसन कति, एब्जर्ब एडिसन 0, केही पनि छैन। डिस्पोजल कति, त्यो पनि 0। डेप्रिसिएबल बेसिस कति आयो हेर्नु त, हामीले opening plus absorb minus disposal गर्ने हो। सो हामीले त्यही गर्यौँ, equals to opening plus absorb minus disposal गरिदियौँ भने चाहिँ हाम्रो डेप्रिसिएबल बेसिस यति आयो। अब 7% अफ डेप्रिसिएबल बेसिस भनेको यसको 7% गर्दाखेरि हाम्रो कति घटाउनु पाउने भयो, 3,50,000। यसको रिलेभेन्स बुझौँ है। हुन त हामीले 4,25,000 खर्च गरे हो, तर आयकर ऐनले के भन्छ भने जतिसुकै खर्च गरे पनि कन्डिसन लगाउने, lower of actual repair expense or 7% of depreciable basis भनेर निकाल्ने, जुन कमाउँछ त्यो चाहिँ घटाउने। सो हाम्रो केसमा के भयो, एक्चुअल रिपेयर 4,25,000 आयो, 7% अफ डेप्रिसिएबल बेसिस कति आयो, 3,50,000 आयो। भनेपछि घटाउन पाउने कति, लोवर भनेपछि 3,50,000 घटाउन पाइयो। हामीले खर्च गरेको त 4,25,000, तर घटाउन कति मात्रै पाइयो, 3,50,000 घटाउन पाइयो। भनेपछि जति घटाउन पाइएन नि त्यसलाई भन्छ क्यापिटलाइज रिपेयर। अब हेर्नु त, जति घटाउन पाइएन, कति घटाउन पाइएन सर, 4,25,000 खर्च गरे हो, हामीले 3,50,000 मात्रै घटाउन पायौँ भनेपछि 75,000 घटाउन पाइएन। घटाउन नपाएको कुरालाई उसले के भन्छ भने नेक्स्ट इयर तपाईँले डब्लुडिबी निकाल्ने बेलामा त्यो डब्लुडिबीमा गएर जोडिदिनु भनेर भन्छ। त्यही भएर एसेटको कस्टमा गएर जोडिने भएको भएर यसलाई क्यापिटलाइज रिपेयर भनेर भन्न खोजेको। अब हामी के गर्छौँ त, यो बिल्डिङको हामी डेप्रिसिएसन निकाल्छौँ, 50 लाख डेप्रिसिएबल बेसिस छ, 5% को दरले डेप्रिसिएसन भनेपछि डेप्रिसिएसन कति आयो, 50 लाखको माथि रेट लगाइदिउँ भनेपछि 2,50,000 आयो। डब्लुडिबी कति आयो, 50 लाख माइनस 2,50,000 गरेपछि हाम्रो 47,50,000 आयो। अनएब्जर्ब एडिसन पनि जोड्छ हामीले, अगाडिको भिडियोमा तपाईँलाई याद छ होला। अनएब्जर्ब एडिसन हाम्रो लागि अहिले केही पनि छैन, जिरो, एडिसनै छैन भने चाहिँ अनएब्जर्ब हुने कुरै भएन। क्यापिटलाइज रिपेयर कति आयो त? 75,000। यहाँ आएर हामीले जोड्यौँ र हाम्रो क्लोजिङ डब्लुडिबी कति आयो? 47,50,000 प्लस 75,000 गरेर 48,25,000मा अब हाम्रो एसेट फाइनेन्सियल्समा 48,25,000 देखिने भयो। माथिको इक्जाम्पलमा यदि रिपेयर खर्च 3 लाख भइदिएको भए के हुन्थ्यो? आउने इक्जाम्पल हेरौँ है त। यदि मर्मत खर्च 3 लाख भएको भए 81-82 को नाफा नोक्सान निकाल्दा मर्मत खर्च कति घटाउने? ला हुन त फेरि हामी कन्डिसन लगाउँ, पहिला हामीले घटाउन पाउने खर्च भनेर निकाल्नु पर्यो। एक्चुअल रिपेयर कति? 3 लाख। अनि 7% अफ डेप्रिसिएबल बेसिस कति? हाम्रो 50 लाखको 7% गर्दा 3,50,000 आयो। म्याक्सिमम घटाउन पाउने 3,50,000, तर खर्चै 3 लाख गरेको छ। खर्चै 3 लाख गरेपछि तपाईँले 3,50,000 त घटाउनु हुन्न नि त खर्च भनेर। त्यही भएर हाम्रो कति आयो? एलाउबल एक्सपेन्स 3 लाख आयो। अब क्यापिटलाइज एक्सपेन्स के त? क्यापिटलाइज एक्सपेन्स भनेको के हो? हामीले गरेको खर्चमा जति घटाउन पाएन त्यति क्यापिटलाइज हो। 3 लाख खर्च गरेको थियो, 3 लाखै हामीले के गर्न पायो? घटाउन पायो भने चाहिँ हामीलाई क्यापिटलाइज एक्सपेन्स कति भयो? 0। सर कसरी आयो? सर 3 लाख खर्च गरेको 3 लाखमा हामीले 3 लाख नै घटाउन पायो भनेपछि एक्चुअल क्यापिटलाइज एक्सपेन्स कति आयो? क्यापिटलाइज एक्सपेन्सेस हाम्रो 0 भयो। भनेपछि यो केसमा हामीले के गरेनौँ? क्यापिटलाइज एक्सपेन्स भन्ने भएन। सो हामीले यहाँ डेप्रिसिएसन निकाल्ने बेलामा के गर्ने भयो त? त्यसो भए 50 लाखको 5% हामीले डेप्रिसिएसन निकाल्यो। अनि डब्लुडिबी कति आयो? 50 लाख माइनस 2,50,000। अनएब्जर्ब एडिसन पनि छैन, क्यापिटलाइज रिपेयर पनि छैन, भनेपछि क्लोजिङ डब्लुडिबी कति आयो? यो plus unabsorbed addition plus capitalise repair हो, केही पनि छैन भनेपछि 47,50,000मा हाम्रो एसेट ब्यालेन्स सिटमा देखिने भयो। ल आउनुहोस् अर्को इक्जाम्पल 2 हेरौँ है त। हामीलाई ओपनिङ डब्लुडिबी अफ फर्निचर दिएको छ 2,50,000। एडिसन अफ फर्निचर, अब एडिसन पनि थप्यौँ हामीले। एडिसन अफ फर्निचर कहिले गरेको छ? फागुनको 1 गते। अब डेप्रिसिएसनको भिडियो याद गर्नुहोस् त, फागुनको 1 गते यदि एडिसन गरेको छ भने एब्जर्ब एडिसन कति हुन्छ? 2/3। माघदेखि चैतसम्म हामीले एडिसन गरेको छ भने 2/3 एडिसन हुनुभयो एब्जर्ब एडिसन। डिस्पोजल छैन। अनि यो फर्निचरमा हामीले रिपेयर एक्सपेन्स कति गरेको छ? 80,000। अब हामीले के गर्नु पर्यो? रिपेयर आउने बित्तिकै पहिला एलाउबल रिपेयर भनेर निकाल्नु पर्यो। एलाउबल रिपेयर कसरी निकाल्ने? Lower of actual repair expense or 7% of depreciable basis. Depreciable basis चाहिने भएको भएर आउनु पहिला डेप्रिसिएबल बेसिस निकालौँ है त। डेप्रिसिएबल बेसिस कति हुन्छ? सर ओपनिङ डब्लुडिबी कति? 2,50,000। एब्जर्ब एडिसन कति? सर यो 90,000 त एडिसन हो, यसको 2/3 चाहिँ के हुन्छ? एब्जर्ब एडिसन हुन्छ। डिस्पोजल कति? 0, डिस्पोजल छैन। भनेपछि डेप्रिसिएबल बेसिस कति आयो? 2,50,000 plus absorb addition minus disposal, भनेपछि हामीलाई डेप्रिसिएबल बेसिस आयो 3,10,000। अब घटाउन पाउने रिपेयर चाहिँ कति त? एक्चुअल रिपेयर कति छ? इक्वल्स टु एक्चुअल रिपेयर छ 80,000। 7% अफ डेप्रिसिएबल बेसिस कति आउँछ? 3,10,000को 7% भनेपछि 21,700 आयो। ल हेर्नु त, हुन त हामीले खर्च गरेका छौँ 80,000, तर घटाउन पाउने रिपेयर कति मात्रै आयो? 21,700। भनेपछि कति घटाउन पाइयो? ल हेर्नु यहाँ लोवर कति आयो? 21,700। अब जति घटाउन पाइएन त्यसलाई हामीले के भन्छौँ? Capitalise repair. कति आउने भयो? 80,000 खर्च गरेको सर, त्यसमा जम्मा 21,700 घटाउन पाइयो भनेपछि 58,300 चाहिँ के आयो? क्यापिटलाइज रिपेयर आयो। अब यो कहाँ गएर जोडिन्छ? डब्लुडिबी निकाल्ने बेला जोडिन्छ। अब डेप्रिसिएसन हामीले कति गर्छौँ? 25% गर्ने भयो। 25% डेप्रिसिएसन भयो फर्निचर ब्लक बी भएको भएर 3,10,000मा 25% भनेपछि हाम्रो डेप्रिसिएसन कति आयो? 77,500। डब्लुडिबी कति भयो? 3,10,000 माइनस 77,500 भनेपछि डब्लुडिबी आयो 2,32,500। अनएब्जर्ब एडिसन कति? सर हामीले फागुनमा किनेको भएर 90,000को 1/3 अनएब्जर्ब एडिसन। क्यापिटलाइज रिपेयर कति? 58,300। यति भ्यालुमा मेरो के देखिने भयो? यो WDB plus unabsorbed addition plus capitalise रिपेयरमा मेरो एसेट चाहिँ ब्यालेन्स सिटमा देखिने भयो। सो ब्यालेन्स सिटमा मेरो अब फर्निचर भनेर अथवा ब्लक बीको एसेट कतिमा देखिन्छ? 3,20,800मा देखिन्छ। अर्को एउटा इक्जाम्पल हेरौँ है। Example number 3, opening WDB of block B दिएको छ 2,50,000। अब हामीले income tax of block basis follow हुन्छ भनेर डिस्कस गरिसक्यो। Opening WDB of block B आयो 2,50,000। ब्लकमा के छ अरे? एउटा ल्यापटप छ, एउटा अफिस टेबल छ। अनि हामीले एउटा एसी पनि एडिसन गर्यो कतिमा? जेठको 1 गते 2082मा 90,000मा हामीले के गरेको छ? एसी पनि एडिसन गरेको छ। डिस्पोजल छ हाम्रो ल्यापटपको 30,000। रिपेयर एक्सपेन्स कति छ? 80,000। ल आउनु, अब हामीलाई थाहा छ एलाउबल रिपेयर एक्सपेन्सेस भनेको एक्चुअल रिपेयर एक्सपेन्स कति? 80,000। अनि 7% of depreciable basis which is lower calculate गर्ने हो। पहिला डेप्रिसिएबल बेसिस निकालौँ। ओपनिङ डब्लुडिबी आयो हाम्रो 2,50,000।
एब्जर्ब एडिसन आउने भयो, जेठमा किनेको छ भनेपछि 1/3 मात्रै एब्जर्ब एडिसन भयो। डिस्पोजल कति छ? डिस्पोजल 30,000मा डिस्पोजल गरेको छ। अनि हाम्रो डेप्रिसिएबल बेसिस कति आयो? 2,50,000 plus absorb addition minus disposal 2,50,000 भयो। रेट अफ डेप्रिसिएसन कति हो? ब्लक बीको लागि 25%। डेप्रिसिएसन कति आयो हेर्नु त, डेप्रिसिएसन आउने भयो हाम्रो इक्वल्स टु 2,50,000को 25%। डब्लुडिबी कति आयो? 2,50,000 minus depreciation. अब अनएब्जर्ब एडिसन कति? जति हामीले एडिसन गरेको छ, यहाँ माथि हामीले जति एडिसन गरेको छ एडिसनको 2/3 चाहिँ अनएब्जर्ब भयो, किनभने जेठमा किनेको छ, 2/3 हाम्रो अनएब्जर्ब भयो। अनि क्यापिटलाइज कति त भन्दाखेरि क्यापिटलाइज अहिले निकाल्ने बाँकी छ, हामीले क्यापिटलाइज निकाल्नु पर्यो। 7% अफ डेप्रिसिएबल बेसिस गरौँ, 2,50,000को 7% भनेपछि कति आयो? 17,500। ल रिपेयर गरेको 80,000को, तर घटाउन पाउने चाहिँ कति मात्रै? 17,500 मात्रै। सो 17,500 यहाँ आयो हाम्रो 17,500। सो घटाउन नपाउने कति आयो? 80,000 खर्च गरेको सर, जम्मा 17,500 घटाउन पाइयो भनेपछि 62,500 घटाउन पाइएन। यति चाहिँ हाम्रो क्यापिटलाइज एक्सपेन्स भयो। अब क्यापिटलाइज एक्सपेन्स यति भएपछि हामीले गएर यसलाई जोडिदिन्छौँ डब्लुडिबीमा 62,500। हाम्रो क्लोजिङ डब्लुडिबी कतिमा आयो त? Equals to WDB plus equals to WDB plus unabsorbed addition plus capitalise repair 3,10,000मा block be भन्ने ब्लक चाहिँ हाम्रो के देखिन्छ? ब्यालेन्स सिटमा देखिन्छ। अर्को पनि एउटा इक्जाम्पल हेरौँ है, इक्जाम्पल 4 हेर्नु त हामीसँग के छ? Opening WDB of block B कति छ? 2,50,000। ब्लकमा के छ? एउटा ल्यापटप र एउटा अफिस टेबल छ। अनि हामीले एउटा एसी चाहिँ एडिसन गर्यौँ कहिले? जेठको 1 गते, कतिमा? 90,000मा। Disposal of office table, office टेबललाई हामीले कतिमा डिस्पोज गर्यौँ? 3 लाखमा डिस्पोज गर्यौँ। ल हेरौँ, ब्लक चाहिँ एक्जिस्ट गर्छ तर ब्लकको भ्यालु भन्दा पनि बढीमा हामीले के गर्यौँ? डिस्पोज गर्यौँ। रिपेयर एक्सपेन्स 80,000 छ। अब यसको डिटेल डिस्कसन हामीले डेप्रिसिएसनको भिडियोमा गरेको छ। यदि हाम्रो ब्लकको भ्यालु भन्दा पनि बढी भ्यालुमा चाहिँ डिस्पोज भयो भने के गर्ने भन्ने हिसाबमा। ल आउनु, पहिला सुरु हामी रिपेयरको कुरा गरौँ। एक्चुअल रिपेयर हाम्रो कति? 80,000। अब 7% अफ डेप्रिसिएबल बेसिस निकाल्नलाई हामीले यहाँ क्यालकुलेसन गर्नु पर्यो। ओपनिङ डब्लुडिबी कति? 2,50,000। एब्जर्ब एडिसन कति? एब्जर्ब एडिसन हाम्रो यो छ 90,000 इन्टु 1/3। अब डिस्पोजल कति? डिस्पोजल आयो 3 लाख। ल अब हाम्रो लागि opening plus absorb minus disposal गर्दा नेगेटिभ आयो। यो नेगेटिभ त आउन सक्दैन नि त, यसलाई हामी के भन्छौँ? This is known as balancing charge. यसलाई नै त भन्ने हो ब्यालेन्सिङ चार्ज भनेर, होइन? यही भन्ने हो ब्यालेन्सिङ चार्ज भनेर। यो मेरो इन्कम भनेर जान्छ। डेप्रिसिएबल बेसिस नेगेटिभमा हुँदैन, त्यही भएर जिरो भयो। अब डेप्रिसिएबल बेसिसै जिरो भएपछि 7% of equals to 7% of depreciable basis त जिरो छ भनेपछि जिरो आउने भयो। घटाउन पाउने खर्च कति त रिपेयर भनेर घटाउन पाउने खर्च चाहिँ जिरो। अब हामीले के गर्नु पर्यो? पुल एक्जिस्ट गर्छ नि त। अहिले हाम्रो सर्टेन एसेट बेच्ने बेलामा पुलको भ्यालु भन्दा पनि बढीमा बेच्यो, हाम्रो एलाउबल रिपेयर जिरो भयो। अब बाँकी हामी के गर्छौँ? क्यापिटलाइज रिपेयर गरिदिन्छौँ। सबै रिपेयर चाहिँ क्यापिटलाइज भयो। अब यहाँ कसरी देखिने भयो भने त डेप्रिसिएसन आउने भयो जिरो, डब्लुडिबी नै आउने भयो जिरो, अनएब्जर्ब एडिसन छ हाम्रो कति? अनएब्जर्ब एडिसन चाहिँ एसीमा इन्टु 2/3, अनि क्यापिटलाइज रिपेयर छ हाम्रो कति? 80,000। भनेपछि मेरो यो ब्लक बी कतिमा देखियो त मेरो ब्यालेन्स सिटमा? 1,40,000मा। सो हाम्रो पुल एक्जिस्ट गर्छ र पुल भन्दा भ्यालु भन्दा बढीमा हामीले सेल गरेको छ भने डिफ्रेन्सलाई चाहिँ ब्यालेन्सिङ चार्ज भन्छौँ। जति अनएब्जर्ब एडिसन छ, जति क्यापिटलाइज रिपेयर छ, त्यति भ्यालुमा नै त्यो पुल के हुन्छ हाम्रो ब्यालेन्स सिटमा देखिन्छ। सर यदि हाम्रो जुन ब्लकमा चाहिँ रिपेयर गरे हो त्यो ब्लक नै सक्यो भने, ब्लक नै हामीले इन्टायर ब्लक नै सोल्ड गर्यो भने के हुन्छ? आउनु इक्जाम्पल 5 मा त्यो कुरा बुझौँ है त। हेर्नु त, ओपनिङ डब्लुडिबी कति छ? 2,50,000, जहाँ हाम्रो एउटा ल्यापटप र एउटा अफिस टेबल छ। एडिसन पनि गर्यो हामीले एउटा एसी, पुरै ब्लक नै बेचिदियो, ल्यापटप, अफिस टेबल, एसी सबै बेचिदियो हामीले कतिमा? 2 लाखमा। रिपेयर एक्सपेन्स कति छ हाम्रो? 80,000। अब कति घटाउनु पाउने त? ल हेर्नु है कुरा, यदि हाम्रो पुरै ब्लक नै बेचेको छ भने त्यो बेला हाम्रो डेप्रिसिएबल बेसिस हुँदैन, पुरै ब्लकै सक्यो नि त, डेप्रिसिएबल बेसिस हुँदैन। त्यही भएर यदि हाम्रो ब्लकमा कुनै पनि एसेट छैन भने त्यस्तो केसमा जति रिपेयर गरेको छ त्यति नै खर्च भनेर घटाउने। अब कहाँ गएर क्यापिटलाइज गर्ने त नि, कुन भ्यालुमा गएर जोड्ने? त्यही भएर यदि ब्लक नै सक्यो भने चाहिँ जति रिपेयर गरेको छ त्यति नै हामीले के गर्नुपर्छ? खर्च भनेर घटाउनुपर्छ। सो एलाउबल एक्सपेन्स कति? 80,000, सबै खर्च भयो। अनि क्यापिटलाइज एक्सपेन्स कति? जिरो।
अनि हाम्रो डेप्रिसिएबल यहाँ डेप्रिसिएसनको कुरा गऱ्यो भने कसो हुन्छ भने त 2,50,000मा हामीले किनेको, यदि पुलले एक्जिस्ट गर्छ भने सबै एडिसन नै एब्जर्ब एडिसन हुन्छ, अनएब्जर्ब भन्ने केही पनि हुँदैन, यो भयो। अनि हामीले पुरै पुललाई कतिमा बेच्यो, 2 लाखमा बेच्यो। हाम्रो लागि के भयो भने त 2,50,000 प्लस 90 माइनस 2 लाख भनेपछि 1,40,000 डेप्रिसिएबल बेसिसको भ्यालु बच्यो, तर पुलले एक्जिस्ट गर्दैन नि त, यसलाई अनि हामीले के भन्छौँ, टर्मिनल डेप्रिसिएसन। आजको भिडियोमा चाहिँ हामीले के डिस्कस गर्यौँ, रिपेयरलाई विभिन्न केसेसहरूमा हामीले कसरी ट्रिटमेन्ट गर्छौँ भन्ने बारेमा डिस्कसन गर्यौँ। यो रिपेयर एक्सपेन्सेस हवाईजहाज कम्पनीको लागि भने यदि उनले आफ्नो रुल्स एन्ड रेगुलेसन अनुसार हवाईजहाज रिपेयरमा चाहिँ खर्च गरेको छ भने यो दफा 16 लागू हुँदैन, अथवा उनीहरूले 100% नै के गर्न पाउँछन्, सबै रिपेयरलाई नै खर्च भनेर क्लेम गर्न पाउँछन्, कन्डिसन लगाइरहनु पर्दैन। आजको भिडियोमा हामीले रिपेयरलाई डिटेलमा बुझ्ने कोसिस गर्यौँ। यस्तै अन्य कुनै टपिकमा तपाईँलाई डिटेल भिडियो चाहिएको छ भने तल कमेन्ट बक्समा हामीलाई मेन्सन गर्नुहोला। यस्तै भिडियोको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। Stay connected. Bye bye.